कर्णालि बासिले नेतृत्व परिवर्तन गर्छन,गरेर देखाउछन। हेर्दै जानुहोस् न तपाईँ, 100% भन्दैछु तपाईँ हेर्नुहोस् न तपाईँ केही समयपछि हुन्छ नि, किन हुँदैन?
यो पटक 100% हुन्छ त्यसो भए। यदि भएन भने नि, भएन।
हुँदैन भने कर्णाली पछाडि पर्छ, कोही प्रश्नै छैन नि, प्रश्नै छैन नि। मान्छेका दिनदाडै सदस्यता खाइदिने, मान्छेलाई कारबाही गरिदिने, जे पाए त्यही बोल्ने, कब्जा गर्ने, यस्तो पनि पार्टी हुन्छ राजसभा। बन्द सत्र उद्घाटन सम्पन्न भएको 2 घन्टा भइसक्यो, बन्द सत्र किन सुरु हुँदैन भन्दाखेरि यहाँ चाहिँ सयौँ उजुरीहरू छन्। जुन पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी विधि बनाउन आएको, सुशासनको कुरा गर्ने, पद्धतिको कुरा गर्ने, प्रणालीको कुरा गर्ने, तर यहाँ व्यक्तिको शासन हामीले कदापि स्वीकार्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका इमान कार्यकर्ताले यसलाई स्वीकार गर्दैनन् भन्ने मलाई लाग्छ। त्यसकारण यो विकृति र विसङ्गतिलाई चाहिँ हामीले आज हटाउनुपर्छ यहाँबाट। यो हटाउने अभियान हो यो।
यो कसको राष्ट्रिय स्वतन्त्र पार्टी? दर्शकवृन्द, अहिले हामी सुर्खेतमा छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ। कर्णाली प्रदेशका पूर्व सहमहामन्त्री हरिप्रसाद अधिकारीज्यू हुनुहुन्छ। सायद हुनुपर्ने चाहिँ त्यहाँ भित्र अधिवेशन चलेको जस्तो लाग्छ मलाई, उहाँ हुनुपर्ने भित्र थियो, तर अहिले बाहिर हामी जस्तै पब्लिक प्लेसमा बसिराख्नु भएको छ। यसको कारण चाहिँ, वास्तविक कारण चाहिँ के हो हरि सर? आज त मैले यो पनि सुनेको थिएँ, यसमा अर्को प्रश्न पनि जोडिदिइहालेँ मैले, त्यो हरि सरको त सदस्यता पनि खारेज गर्दै रे भन्ने पनि आएको थियो, के हो यो? यो विषयमा प्रश्न पारिदिनुहोस् त।
यसो हामी चाहिँ तपाईँका सोधेका प्रश्नहरू कतिपय तर्कसङ्गत पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा चाहिँ अहिलेसम्म भइरहेका राजनीतिक दलहरूको एउटा विकल्पको रूपमा आएको पार्टी हो र यो अहिले मूलधारको रूपमा अगाडि बढ्दैछ। त्यसकारण हामीले हिजो विभिन्न विचारहरू भएका पार्टीका महत्त्वपूर्ण व्यक्तिहरू अहिले यो पार्टीमा चाहिँ तपाईँ समाहित हुनु भइरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरि चाहिँ प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ, जसले चाहिँ नेपालमा मात्रै होइन कि विश्व संसारमा यो महाधिवेशनलाई हेरिरहेको छ। त्यसले गर्दाखेरि अहिले हरि अधिकारी भित्र बस्ने हो कि बाहिर बस्ने हो कि तल बस्ने हो कि माथि बस्ने हो कि यो चाहिँ पब्लिकसँग बस्ने हो कि कुर्सीमा बस्ने हो कि भन्ने प्रश्न ठुलो प्रश्न होइन। यो देशको रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षको लागि चाहिँ
हरि अधिकारीको then किन बुझेन राष्ट्रिय स्वतन्त्र पार्टीले? हरि अधिकारीको then किन बुझेन? जब ग्राउन्ड लेभलमा जब सङ्गठन विस्तार गर्ने बेला गाउँ गाउँमा हरि अधिकारी कुदेको हामीले देखिरहेछौँ, हाम्रा यी आँखाले देखिरहेछ, तर आज यो हरि अधिकारी त्यो भित्र हुनुपर्ने हरि अधिकारी बाहिर छ, कारण चाहिँ के?
हरि अधिकारी त्यही भएर त गाउँमा चाहिँ सङ्गठन निर्माण गरेको, आम मान्छेहरूलाई सङ्गठित र व्यवस्थित बनाउँदै जाँदाखेरि त यो क्षेत्र हामीले चुनाव जित्यौँ। त्यो हरि अधिकारीको नि आम जनताले जितिराखेका छ नि त्यो
अधिवेशनमा के? अधिवेशनमा तपाईँको आकाङ्क्षा केही पनि होइन त? त्यसो भए तपाईँ भनेको पार्टी मात्र निर्माण गर्ने, तपाईँ कुनै त्यो आकाङ्क्षै नभए हो त?
होइन। म यो चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा विधि बनाउन आएको, म राष्ट्रिय स्वतन्त्र पार्टीमा व्यक्ति बनाउन आएको होइन। आज जे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिराखेको छ व्यक्ति बन्ने प्रवृत्ति जुन पनि तरिकाबाट आज तपाईँको यहाँ चाहिँ
व्यक्ति बन्ने, हरि सर, व्यक्ति बन्ने भन्दैमा को व्यक्ति बन्यो भन्नुहोस् न त। अब यो पनि खुलाइदिनुहोस् न। व्यक्ति बन्ने प्रवृत्ति भन्नुभयो, तपाईँ त पार्टी बनाउन आउनुभयो, तपाईँले पार्टी बनाउन व्यक्ति कसले बनायो, कहाँनिर को कसले व्यक्ति बनाउने प्रवृत्ति?
पार्टी बनाउने भनेको के भन्दाखेरि नेपाली जनताको समृद्धिको कुरा हो, नेपाली जनताको इच्छाको कुरा, नेपाली जनताको चाहनाको कुरा चाहिँ पुरा गर्ने यो पार्टी बनाउने भनेको। व्यक्ति बनाउने भनेको यो पार्टी जेसुकै होस्, विधि एकातिर, सिद्धान्त एकातिर, कार्यनीति एकातिर छ, काम चाहिँ अर्कोतिर छ। अहिले पनि तपाईँले देखिरहनु भएको छ, बन्द सत्र उद्घाटन सम्पन्न भएको 2 घन्टा भइसक्यो, बन्द सत्र किन सुरु हुँदैन भन्दाखेरि यहाँ चाहिँ सयौँ उजुरीहरू छन्। जुन पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी विधि बनाउन आएको, सुशासनको कुरा गर्ने, पद्धतिको कुरा गर्ने, प्रणालीको कुरा गर्ने, तर यहाँ व्यक्तिको शासन हामीले कदापि स्वीकार्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका इमान कार्यकर्ताले यसलाई स्वीकार गर्दैनन् भन्ने मलाई लाग्छ। त्यसकारण यो विकृति र विसङ्गतिलाई चाहिँ हामीले आज हटाउनुपर्छ यहाँबाट। यो हटाउने अभियान हो यो।
कसको राष्ट्रिय स्वतन्त्र पार्टी कर्णाली कसको कब्जामा छ? त्यसो भए कसको कब्जामा छ?
कसको कब्जामा होइन, विधिको कब्जा हुनुपर्छ, विधानको कब्जा हुनुपर्छ।
अहिले कसको कब्जामा छ? विधानको कब्जामा देखिएन। तपाईँले भनिहाल्नुभयो तपाईँ रुष्ट हुनुहुन्छ, तपाईँ सहितको अन्य टोली पनि रुष्ट जस्तो लाग्यो मलाई।
तपाईँलाई अध्ययन, म रुष्ट छैन, म कुनै पनि रुष्ट छैन।
भने कसको कब्जामा राष्ट्रिय स्वतन्त्र पार्टी कसको कब्जामा छ?
हिजो बेलुका म चौगुने गाउँपालिकाबाट एक्लै प्रतिनिधिको रूपमा उपस्थित छु, मेरो माइनेटमा उपस्थित छ, सिफारिसमा छ, तर मेरो नाम त्यहाँ छैन। आज बिहान त मलाई झन्डै 2 घन्टा जस्तो त मेरो पार्टी सदस्यता पनि खाएछन्। यो पार्टी कसको हातमा छ? गर्न पाइन्छ? 2 घन्टापछि मेरो पार्टी सदस्यता खुल्ला गरिएको छ, 2 घन्टा मेरो पार्टी सदस्यता खाइएको छ, हिजोदेखि अहिलेसम्म मेरो प्रतिनिधि खाइएको छ। तर पनि म कुनै रुष्ट छैन, म रुष्ट पनि छैन र मलाई प्रतिनिधि नबनाए पनि मेरो पार्टी सदस्यता खाए पनि मेरो अभियान हो यो। म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो देश रूपान्तरणको पक्षमा छु। म कुनै व्यक्तिको दास हुन आएको होइन यहाँ। यो पार्टीलाई विधि पद्धति र प्रणालीमा चलाउनुको लागि राष्ट्रमा आबद्ध भएको हो नि त। त्यसो भएकोले तपाईँहरू मार्फत पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यवस्थित बनाउने भूमिका चाहिन्छ। मिडियाको भूमिका पनि त्यो प्रकारको हुनु पर्यो। हामी दुई तिहाईको नजिक छौँ, नेपाली जनताले यस्तो परिवर्तन खोजिराखेको छ। हामी चाहिँ पदका लागि मर्ने, हरि अधिकारी चुनाव लड्दैन, घोषणा गरौँ ल, सुरुबाट को को गर्दै हुन्छ घोषणा गर्दै आउनुहोस् न, म कोही पनि होइन।
त्यसकारण मैले त्यो भनेको यो विधि बनाउने, पद्धति बनाउने, देश बनाउने, समाज बनाउने कुरा हो भने म कहाँ हुन्छु भन्ने हिसाब गर्ने हो र? होइन, म कहीँ पनि हुँदैन। जनताले यो क्षेत्रमा चुनाव जिताए, हामीले सङ्गठन निर्माण गरेका थियौँ, त्यसकारण हामी खुसी छौँ। यहाँ पनि मलाई कुनै जिम्मेवारी नदियो भने एकदमै म खुसी छु। यदि हामी यो अधिवेशन मार्फत हामीले सही नेतृत्व चयनमा चुक्यौँ भने 3 पुस्ता क्षति हुनेवाला छ, यो कर्णालीको भविष्य बर्बाद हुनेवाला छ।
के मान्नुहुन्छ तपाईँको के लागिरहेछ? तपाईँ पनि त यहीँ घुमिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ, मान्छेका विचार बुझिराख्नु भएको छ
म यहीँ छु नि। नेपाली जनता, नेपाल निश्चित कर्णालीवासीका आम जनप्रतिनिधिको अपेक्षा भनेको नेतृत्व परिवर्तनको पक्ष हुन्छ, नयाँ हुन्छ, त्यो सर्वसम्मत हुन्छ, सर्वस्वीकार्य हुन्छ र कर्णालीलाई चलाउन सक्ने, कर्णालीलाई हाँक्न सक्ने नेतृत्व चयन गर्छ।
भन्नाले यहाँभन्दा अगाडिको सभापतिमा चाहिँ त्यो खालको
अनि व्यक्ति पछि नलाग्नुहोस् न तपाईँ। यो अधिवेशन पहिलो र ऐतिहासिक हो र यसले नयाँ नेतृत्व चयन गर्छ, कर्णालीको प्रतिनिधित्व गर्छ र कर्णालीका चाहिँ 17 लाख मान्छेहरूको प्रतिनिधित्व गर्छ र हामीले प्राप्त गरेको धन्नै दोस्रो 1,33,000 समानुपातिक मत खेर गएको छ भन्छु मैले भन्दाखेरि एउटा पनि प्रतिनिधि छैन कर्णालीको। अनि हामीले काम गऱ्यौँ त, हिजो म पनि त्यहाँ सहमहामन्त्री पदमा थिएँ, मेरो पनि कमजोरी हो नि त, मैले त्यसको जिम्मेवारी लिनु पर्दैन। 1,33,000 समानुपातिक पाएको ठाउँमा हामीले कतिवटा मान्य बनाउनु पर्थ्यो।
हो।
हाम्रो पार्टी कस्तो हुनुपर्थ्यो भन्दाखेरि अलि त्यो प्रकारको हामीले सोचेर बनाउनुपर्छ, त्यो प्रकारको नेतृत्व, त्यो प्रकारको जवाबदेही, त्यो प्रकारको जिम्मेवार, त्यो प्रकारको इमान्दार नेतृत्व चाहिन्छ। त्यो नेतृत्व चयनका लागि अब जनप्रतिनिधि बन्छ, जनप्रतिनिधिले आरामले एकदम 100का 100% भन्दैछु तपाईँलाई, यो मिडिया तपाईँले रेकर्ड गरेर राख्नुहोस्, यसलाई सार्वजनिक गर्नुहोस्।
के लाग्छ तपाईँलाई यो बन्छ जस्तो लाग्छ अहिले? तपाईँ ढुक्क हुनुहुन्छ?
म तपाईँलाई भन्छु कि कर्णालीवासीले नेतृत्व परिवर्तन गर्छन, गरेर देखाउछन्, हेर्दै जानुहोस् न तपाईँ।
यो पटक 100% हुन्छ त्यसो
100% भन्दैछु, तपाईँ हेर्नुहोस् न तपाईँ केही समयपछि हुन्छ नि, किन हुँदैन?
यदि भएन भने नि, भएन
हुँदैन भने कर्णाली पछाडि पर्छ, कोही प्रश्नै छैन नि, प्रश्नै छैन नि। मान्छेका दिनदाडी सदस्यता खाइदिने, मान्छेलाई कारबाही गरिदिने, जे पाए त्यही बोल्ने, कब्जा गर्ने, यस्तो पनि पार्टी हुन्छ राजसभा? तपाईँ हामी यस्ता पार्टीका कार्यकर्ता सदस्य भइरहन सक्छौँ? सक्दैनौँ हामी। त्यस कारण यो परिवर्तन हुन्छ, सबैले परिवर्तन गर्नुपर्छ। तपाईँको मिडिया मार्फत सार्वजनिक गरेर अपिल पनि गरेँ कर्णालीका सबै जनप्रतिनिधिहरू जुन यहाँ अहिले प्रतिनिधि भएर जो उपस्थित हुनुभएको छ पार्टीका साथीहरू, त्यहाँ उपस्थित हुनुहोस्, त्यो मत जाहेर गर्नुहोस् भन्छु म। व्यक्तिका पछि नलाग्नु न, व्यक्ति त जो पनि हुनसक्छ।
कस्तो खालको नेतृत्व अपेक्षा गरिराख्नु भएको छ तपाईँले?
कर्णालीलाई चिनेको, कर्णालीलाई बुझेको, कर्णालीलाई प्रतिनिधित्व गर्न सक्ने। हामीले के भन्यौँ, जहिले पनि कर्णालीको गीत गाएर बस्यौँ, कर्णालीको गीत गाउने होइन, अब कर्णालीलाई नेतृत्व गर्ने हो। के छ यहाँको सम्भावना, त्यसको नेतृत्व गर्ने चाहियो नि, होइन? म कहाँ हुन्छु, म कता हुन्छु भन्ने हिसाबले कुरा गर्ने होइन कि। त्यसकारण यहाँ चाहिँ मैले हेरिराखेको छु निकै व्यथिति र बेसङ्गतिहरू भइराखेको छ। कैयौँ साथीहरू एकदमै हिजो योगदान गरेका पुस्ता समायोजन भएको छैन। आज जेनजीहरू आन्दोलन छन्, 3 दिन 4 दिन भइसक्यो, जेनजीका साथीहरूलाई यहाँ चाहिँ प्रतिनिधित्व गराउन डर लाग्ने। हिजोका संस्थापकहरू कहाँ छन्? हिजोका संस्थापकहरू सकिए, सड्के किनाराका साँची छन्। यस्तै हुन्छ पार्टी। त्यसकारण यो सबैको पुस्ता समायोजनको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
बाहिर बाहिर हल्ला छ नि, एमाले र काङ्ग्रेसले कब्जा गरिसक्यो,
केही पनि होइन, यो एमाले काङ्ग्रेस कहीँ पनि छैन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य छन्, यहाँ कोही पनि छैनन्।
बाहिर त त्यही हल्ला छ नि। तपाईँहरू त्यही भएर साइड लाग्नुभयो, तपाईँहरूलाई साइड लगाइयो, तपाईँहरूका सामान्य सदस्यता समेत खारेज हुने भने कतिसम्म तपाईँलाई अपमान गरिएछ।
हामी साइडै लागेका छैन भने त्यो भनेको वैचारिक राजनीतिक दृष्टिकोण नभएका लिडरसिपलाई हामीले बनायौँ, जानेर नजानेर जसको राजनीतिक वैचारिक दृष्टिकोणै छैन।
हिजोसम्म त उहाँकै पछि हिँड्नु भयो नि त तपाईँ पनि।
पछि हिँडेको होइन नि, हामीले सहयोग गरेको नि, नेतृत्वलाई सहयोग गर्नु पर्दैन। हाम्रो भूमिका भनेको नेतृत्वलाई सहयोग गर्ने हुन्छ नि, नेतृत्वलाई खुल्याउने सक्ने होइन नि त। आज हामी नेतृत्व निर्माण गर्ने ठाउँमा छ बनाउन
अनि त्यही बेला नेतृत्वलाई तपाईँ जतिको मान्छेले कसरी चिन्न सक्नु भएन? त्यही बेला त्यति बेलै चिन्नु पर्ने नि।
चिन्न होइन, यसो मैले चिनेको छु, राम्रोसँग चिनेको छु। जसले पनि तपाईँ राम्रोको लागि गर्ने हो, तपाईँ सकारात्मक सोच्नुहोस्, राम्रो हुन्छ भनेर जानु न। त्यस कारण आज पनि व्यक्तिको कुरा नगरौँ न, को हुने को नहुने, कसलाई फाल्ने कसलाई बनाउने भन्ने होइन कि। अब नयाँ नेतृत्व चयन गर्नुपर्छ।
तपाईँको अन्तिम सन्देश के? अन्तिम सन्देश के? तपाईँले कस्तो नेतृत्व खोज्नु भएको र तपाईँको चाहिँ अहिले अधिवेशनमा जति पनि आउनु भएको छ यो हाम्रो भिडियो हेर्नेलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ र कस्तो नेतृत्व छनौटमा चाहिँ तपाईँले अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु होइन, म जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको थिएँ त्यो दिन मैले वडामा गएर एउटा मान्छे पनि पाउँदैन थिएँ। गाउँपालिकामा नगरपालिकामा गएर कमिटीहरू थिएनन्, पार्टीका सदस्यहरू थिएनन्। आज यत्रा साथीहरू सङ्गठित हुनुभएको छ। यो भनेको देशप्रतिको जिम्मेवारी बोध गरेर आज सबै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध भएका छन्। यसको मतलब त्यो काङ्ग्रेस एमाले माओवादी बनाउनु होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने यहाँ आउनु भएको छ। त्यसो भएकोले अब चाहिँ हामी यदि हाम्रा सोच विचारहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी र यो जनताले चाहे जस्तो बनाउन सकेनौँ हाम्रा विचारहरू भनेपछि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि दुर्घटना पर्न सक्छ। त्यो दुर्घटनाबाट जोगाउनु पनि अब चाहिँ के हो भन्दाखेरि सही नेतृत्व चयन गर्न प्रतिनिधि साथीहरू गम्भीर भएनन्। फेरि पनि भेगको नाउँमा, टोलको नाउँमा, जातको नाउँमा, साथीको नाउँमा, भाइको नाउँमा यदि त्यही ठाउँमा पुग्ने, गलत ठाउँमा पुग्ने, जेसुकै होस् भनेर अलिकति हेलचेक्राइ गर्ने हो भने कर्णाली चाहिँ बन्दैन।
एउटा अन्तिम प्रश्न गरिदिउँ तपाईँलाई। तपाईँले जसलाई इङ्गित गरिराख्नु भएको छ नि, मानिलिउँ त्यो मान्छे नै त्यहाँ आइपुग्यो भने तपाईँलाई ठाडो उठ्न चाहिँ दिँदैन नि फेरि।
होइन होइन, त्यस्तो पर्दैन।
यो कुरा हेक्का राख्नु भएको छ नि।
यो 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 कसैलाई ठाडो उठ्न दिने र नदिने, कोहीलाई बनाउने र नबनाउने प्रश्न होइन, होइन, त्यो होइन, त्यो होइन, होइन।
तपाईँकै भाषालाई साबाटी लिएर मैले भन्दा चाहिँ भोलि बिहान तपाईँको राजनीति चाहिँ सायद मलाई लाग्छ त्यही व्यक्ति चाहिँ त्यो ठाउँमा आयो भने के तपाईँलाई लाग्छ तपाईँको राजनीति फेरि सम्भव छ जस्तो लाग्छ?
यहाँ व्यक्ति आउने कुरा होइन, विधि आउने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी विधिले चल्छ, विधानले चल्छ के।
यहाँ विधि त देखिएन, तपाईँले भन्नुभयो भने विधि त देखिएन नि, तपाईँले भन्नुभयो भने विधि त छँदै छैन।
देखेन भने त अब बनाउँछ नि त कार्यकर्ताले, अब बनाउँछ नि त। विधि कस्तो हुन्छ सिकाउँदैछ नि त, सिकाउँदैनन्, अब सिकाउँदैछ नि त, बुझाउँदैछ नि त, बुझ्दैछ नि त।
ढुक्क हुनुहुन्छ।
त्यस कारण हामीले शङ्का अहिले नहेर्नु न, तपाईँ किन शङ्काले हेरिरह?
तपाईँ शङ्का गर्नुहुन्छ, म त प्रश्न सोध्ने काम हो सर।
होइन होइन, शङ्का होइन, होइन। अब नेतृत्व हामी शङ्का छैन, हामी
तपाईँ कार्यकर्ताले नै शङ्का गरिराख्नु भएको छ, तपाईँ सहमहामन्त्री जस्तो पूर्व महामन्त्री जस्तो मान्छेले नै शङ्का गरिराख्नु भएको छ।
शङ्का गरेको छैन, हामीले बेमानी गर्नुहुन्न, अब जनताप्रति बेमानी गर्नु हुँदैन।
अघि भर्खर बोल्नु भयो होइन त, गुट भएको छ, उपगुट भएको छ, कसैले कब्जा गरेको छ पार्टी भनेर त भर्खर तपाईँले नै बोल्नु भयो नि।
होइन होइन होइन, मैले गुट भएको, उपगुट गरेको, पार्टी कब्जा गरेको भने होइन, गर्न हुँदैन भनेको, गर्न हुँदैन भनेको, गर्न हुँदैन भनेको मैले छ भने होइन, गर्न हुँदैन, कसैले पनि गर्नु हुँदैन, मैले पनि गर्नु हुँदैन, अहिले पनि त्यो मैले भने त तपाईँ 2 घन्टा जति सदस्यता पनि खाए, हिजोदेखि प्रतिनिधि पनि खाए, केही फरक पर्दैन, हरि अधिकारीलाई त केही गर्न सक्दैन नि, छोडिदिनु त्यो
छ सर, रेकर्डमा छ, अघि भर्खर बोल्नु भएको छ। ए तपाईँको सदस्यता पनि त खारेज गरिदिया हो नि त, तपाईँको मुखबाट आयो नि त। अनि त्यो खाने पात्र पहिचान गर्न भ्याएको छ त कर्णालीमा सुर्खेत बाहेकको जिल्लाका व्यक्तिहरूले?
तपाईँ कुर्नुहोस् न भने केही समय, केही घन्टा त कुर्नुहोस्, कुर्नुहोस् न, केही घन्टा कुर्नु न, के हुन्छ परिणाम थाहा पाइहाल्नुहुन्छ नि त, अहिले किन चाहियो?
न भोलिसम्मै कुराउला सर।
त्यस कारण तपाईँलाई के भन्छु भन्दाखेरि अब कर्णालीको प्रतिनिधित्व गर्ने गरी, नेतृत्व गर्ने गरी अब नयाँ नेतृत्व चयन हुन्छ कर्णालीमा। यी प्रतिनिधिहरूले त्यो काममा अगाडि बढ्नु।
त्यसपछि हरि अधिकारी जतिको नेतृत्वले पनि स्थान पाउँछ भन्ने हो।
स्थानको कुरो होइन, म कहाँ हुन्छु भन्ने मेरो प्रश्न छैन है, होइन, मेरो आफ्नै म कहाँ पुग्छु मेरो
स्थान होइन सर, पाउनुपर्छ। क्षमता भएको मान्छेले स्थान पाउनुपर्छ सर, होइन र? क्षमता भएको मान्छेले स्थान पाउनुपर्छ। ए होइन त, राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रोलाई जान्नेलाई छान्ने भन्ने होइन, जान्नेलाई छान्ने हो भने त।
होइन, म होइन, ठिक छ, त्यो ठिकै छ, तर म कहाँ पुग्छु भन्ने होइन। यो पार्टी थिति विधि पद्धति र प्रणालीमा गयो भने सबै मान्छेले न्याय पाउँछन्, हरिले होइन, सबैले पाउँछन्। मैले अघि भने न, जेनजीहरूले पाउँछन्, जेनजी आन्दोलनले यो पार्टी स्थापना, अहिले यो पार्टीको गति यहाँ पुगेको छ, सरकार यो लेभलमा आइपुगेको छ, हिजोका संस्थापकहरूले यो पार्टीमा ठुलो योगदान गर्नुभएको छ, उहाँका कारणले भएको छ। हामी समर्थक भोटरहरू जो भित्र लुकी लुकेर पनि भोट हाल्नु घन्टे उनीहरूको पनि योगदान छ। त्यस कारण यी सबै मान्छेको सम्मान हुन्छ, त्यो सबै मान्छेको सम्मान हुने भनेकै यो पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका माध्यमबाट नेतृत्व चयनबाट नेतृत्व पनि कस्तो हुनु पऱ्यो भन्दाखेरि आम मान्छेहरूको प्रतिनिधित्व गर्ने गरी, 17 लाख मान्छेहरूको यो कर्णालीको यो पुस्ताको हो के नेतृत्व गर्ने गरी। अब यतिकै कुरा गरेर हुन्छ, हामीले अरू पार्टीलाई गाली गरिराख्यौँ, अब हामीले पनि गाली गरी बस्ने हो अब सधैँभरि। त्यस कारण अब प्रतिनिधिहरू सचेत छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद हरि सर।
Thank you.